पुलिसको त मार्ने नै नियत देखियो नि त, किनभने गोली किन चलाइयो, मार्ने नै दियो भने बदनियत देखियो नि।
बडो ठुलो बदनियत देखियो।
मान्छेभन्दा गाडी महत्त्वपूर्ण हुन्छ। निहत्था नागरिकहरूमाथि गोली प्रहार गर्न पाइँदैन। कानुन सम्मत यदि उनीहरूलाई आदेश आएको छ भने त्यो कानुन सम्मत आदेशको मात्रै पालना गर्नुपर्छ। गोली हान भनेपछि गोली हान्न पाइँदैन। दुधको साक्षी बिरालो भने जस्तै गरेर अब प्रहरीकै नेतृत्वमा छानबिन समितिको एउटा नाटक मञ्चन गरिएको छ। प्रहरीले गरेको ज्यादती छ अनि प्रहरीले नै त्यसको छानबिन गर्छ। निलम्बन नगरिकन छानबिनको प्रक्रिया अगाडि बढ्दैन, किनभने यिनीहरूले के गर्छ भने प्रमाण मेटाइदिन्छन्। बहस हुँदै थियो, उहाँ चाहिँ गोली चलिसक्यो। किनभने अब विद्यार्थीहरू परीक्षार्थीहरू त आक्रोशित थिए।
घटना घटिसक्यो।
73 जनालाई उनीहरूलाई तत्काल अहिलेको अहिले चाहिँ रिहा गर्नु पर्यो पहिला इपिएस कार्यालयको, किनभने अदालतको जुन आदेश हो, होइन अदालतले त गर्नु भनेकै छ नि।
कमजोरी भनेको इपिएस कार्यालयको हो, ताकि अदालतको फैसलाको होइन।
मृत्युदण्ड दिने गरी विधायिकाले कानुन समेत बनाउन सक्दैन भने अब ड्याङ ड्याङ गोली हानेर त्यो पनि के छ भने कुटी कुटी मार्न पाइन्छ। प्रहरीले चाहिँ त्यो बन्दुकको कुन्दाले त्यसबाट चाहिँ हान्यो, प्रहरीले बुटले पनि कुल्च्यो अत्यन्त क्रूरतापूर्वक। त्यसरी आफ्नो साथी ढलिसकेपछि अनि त्यसपछि चाहिँ विद्यार्थीहरू आक्रोशित भए।
गृहमन्त्री पनि छानबिनको दायरामा आउनुपर्छ,
अफकोर्स किन पर्दैन, यो त मान्छेको ज्यान, मान्छेको जीवनभन्दा अफकोर्स पर्छ, गृह सचिव पर्छ।
आइजिपी पनि आउनुपर्छ।
एकजना युवाको पनि मृत्यु हुन्थ्यो होला, तर उनको चाहिँ त्यो मोबाइलको कारणले त्यो गोली चाहिँ मोबाइलमा लाग्यो। केही अरू पनि घाइते भएर एकदम रगतै रगत बगेर केही चाहिँ लडिरहेका मान्छे थिए। ती मान्छे कहाँ छन् अहिलेसम्म केही थाहा छैन। ती मृत्यु भइसक्यो कि जिउँदैछन् त्यो थाहा छैन।
दिनेश त्रिपाठी सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो justice delay is justice denied भनिन्छ, जस्तो न्यायमा ढिला हुनु भने पनि अन्याय हो भनेर भनिन्छ। हिजो ठिक त्यही भयो कि भन्ने चाहिँ त्यो बालकुमारीको घटना हेर्ने भने त्यो खालको प्रकृतिको देखिन्छ। जस्तो अदालतले चाहिँ निर्णय अपुष्ट गरिदिँदा अथवा चाहिँ के गर्दाखेरिमा दुईजनाको ज्यान गयो भन्ने पनि छ।
होइन, अब यसमा अदालतको भन्दा पनि यसमा इपिएस कार्यालयको प्रारम्भिक एउटा बदनियत इपिएस कार्यालयको देखिन्छ।
के देख्नुहुन्छ हजुर?
किनभने निवेदकहरूले पुस 4 गते पहिलो निवेदन दर्ता भयो, 5 गते नै सुनवाई भयो। 5 गते सुनवाई भएर अदालतले यी निवेदकहरूलाई पनि यो प्रक्रियामा समावेश गर्नु भनेर आदेश गर्यो। तर इपिएस कार्यालयले के भन्यो भने यो त जो निवेदन लिएर सर्वोच्च अदालत उच्च अदालतमा गएको छ त्यो निवेदक 18 जना थिए, त्यो 18 जनाको मात्रै चाहिँ निवेदन दर्ता हुनेछ, उनीहरूलाई मात्रै यो प्रक्रियामा समावेश गरिनेछ भन्ने चाहिँ उनीहरूले त्यो चाहिँ एउटा चाहिँ अपव्याख्या गरे।
गएका छन्।
त्यो जुन उच्च अदालतको जुन आदेश थियो त्यसलाई उनीहरूले एउटा काइते व्याख्या गरे। किनभने जब संविधानले नै समानताको हक सुनिश्चित गरिसकेपछि संविधानको धारा 18 ले समानताको हक सुनिश्चित गरेको छ भनेपछि समानताको हक, समान संरक्षणको हक, समानताको हक सुनिश्चित भएपछि समान स्थितिमा रहेकाहरूलाई समान ढङ्गले ट्रिटमेन्ट गर्नु त्यो राज्य संयन्त्रको कर्तव्य हो।
अदालतको फैसलामा कमी कमजोरी रह्यो भनेर व्याख्या र विश्लेषण भएको छ क्या अहिले?
अब एकछिन कतिपय कुराहरू मान्छेले कुरो नबुझेर अनावश्यक होइन, त्यही त म व्याख्या गर्दैछु।
तपाईँले बुझाइदिनु पर्यो।
म त्यो अलिकति यो कन्टेस्ट नबुझिकन, घटनाक्रमको सिलसिलेवार ढङ्गले नबुझिकन मात्रै कुरा गर्दाखेरि या त्यो बुझाइ गलत हुनसक्छ। त्यस कारण अब 4 गते दर्ता हो अदालतमा, 5 गते आदेश भयो, अदालतले आदेश गर्यो समावेश गर्नु भनेपछि त अब समान स्थितिमा त्यही 18 जना, सुरुमा 18 जनाले मात्रै निवेदन हालेका थिए, तर समस्या त 32-33 हजारको थियो। अनि बाँकीलाई हामी गर्दैनौँ, यो 18 जनाको मात्रै गर्छौँ भन्दाखेरि त इपिएस कार्यालयको त एकदमै यो विवेक शून्य र काइते व्याख्या भयो इपिएस कार्यालयको।
कमजोरी भनेको इपिएस कार्यालयको हो, ताकि अदालतको फैसलाको होइन।
किनभने अदालतको जुन आदेश हो, होइन अदालतले त गर्नु भनेकै छ नि। अदालतको आदेशलाई एउटा प्रपर कन्टेक्स्टमा ग्रहण नगरेको कारणले, त्यसमा कपट देखाएको कारणले, बदनियत देखाएको कारणले बाँकीलाई अस्वीकार गरियो। त्यसपछि के हो भने फेरि अब त्यो पनि 4-5 दिन लगायो इपिएसले त्यो प्रक्रिया गर्नलाई। त्यसपछि अब खालि 18 जनाको मात्र हुने भनेपछि त तै पनि 32,000 त अब सम्भव छैन, सबैलाई थाहा पनि छैन, कानुनी प्रक्रिया न्यायिक प्रक्रिया के हो सबैलाई थाहा पनि छैन। त्यसपछि फेरि झन्डै झन्डै 150 जना जतिको त्यो पनि 9वटा फरक फरक रिट फेरि दर्ता भयो। त्यो दर्ता भएर अनि फेरि चाहिँ हिजो सुनवाई भयो।
हिजो नै सुनवाई भयो, दर्ता हुने बित्तिकै अदालतले फेरि आदेश गर्यो, किनभने अस्तिको आदेशबाट उनीहरूले खेल्ने मौका पाए। खेल्ने मौका के पायो भने अदालतले अब सामान्यतया अदालतको भाषा नै त्यही हुन्छ, निवेदकहरूलाई सामेल गर्नु भन्ने नै भाषा हुन्छ। अब त्यसको काइते व्याख्या भयो। अब हिजो हामीले भन्यौँ, अदालतलाई रिक्वेस्ट गऱ्यौँ, बहसको दौरानमा भन्यौँ कि अब यो 32,000 जना अदालतमा आउन सम्भव छैन, यो एउटा पब्लिक पोलिसीको इस्यु हो, पब्लिक इन्ट्रेस्टको पनि विषय हो। त्यसकारण अब 18,000 जनाको सबैजना निवेदक भएर अदालत आयो भने अब त महिनौसम्म सुनवाई लाग्न सक्छ, अदालत नै एउटा चाहिँ प्यारालाइज हुन सक्छ यत्रो 32,000को मुद्दा सुनवाई गर्दाखेरि। त्यस कारण के छ भने यो पटकको आदेशमा अदालतले के भनिदिनु पर्यो भने समान स्थितिमा रहेका इच्छुक सबैलाई फर्म भर्न दिनु, सबैलाई यो प्रक्रियामा समावेश गर्न दिनु भनेर हिजो अदालत आदेश गर्यो।
सामेल गराउनु,
तर अब के भइदियो भने त्यो आदेश हुँदै थियो, बहस हुँदै थियो, उहाँ चाहिँ गोली चलिसक्यो। किनभने अब विद्यार्थीहरू परीक्षार्थीहरू त आक्रोशित थिए, 18 जनाको मात्र हुने भयो, पछि उनीहरू नभएपछि आक्रोशित थिए।
घटना घटिसक्यो। फर्म भर्न नपाएको प्रति आक्रोशित थिए उनीहरू, उत्तेजित थिए,
उनीहरूमा चाहिँ एउटा डेस्परेट एउटा हुन्छ नि, एकदम चरम निराशा थियो। किनभने कतिले अब महिनौँ महिनौँदेखि वर्षौँदेखि भाषा परीक्षाको तयारी गरिरहेका थिए, अझ पढिरहेका थिए।
ऋण खोजेर पढिरहेका छन् भाषा परीक्षा।
कसैको चाहिँ घरमा अर्को बेसहाराहरू थिए, बुवाको मृत्यु भएको थियो, जस्तो जुन मृतक सुजन भाइ छन् उनको चाहिँ बुवाको निधन भएको थियो, घरमा उनको कोही अभिभावक थिएन, जिम्मेवारी थियो, जम 21-22 वर्षको चाहिँ एउटा चाहिँ युवकको भन्दाखेरि अनि आक्रोशित थिए।
सुजन राउत।
तर हिजोको घटनालाई अलिकति गलत ढङ्गले फ्याक्ट्सलाई चाहिँ डिस्टोर्ट गरियो, तोडमोड गरियो। मैले चाहिँ के छ भने प्रत्यक्षदर्शीहरूसँग पनि आज बिहान बसेर छलफल गरेको छु, त्यो विद्यार्थीहरू परीक्षार्थीहरूसँग। उनीहरूले के बताएका छन् भने कि सुरुमा चाहिँ के हो भने यहाँ फेरि कस्तो छ भने यो किन यो यसको पछाडिको जालझेल के हो भने जुन यो कोरिया भाषाको चाहिँ यो इन्स्टिच्युट खोलेर बसेका छन् उनीहरूले यो मेनिपुलेट गरेको रहेछ। किनभने अब जाँच दिनको लागि पुनः तयारी गर्नु पर्यो, अहिले पर्यो भने त उनीहरूको फेरि बिजनेस बढ्ने भयो भनेर यो मिलोमतोमा इपिएस कार्यालयले त्यो गरेको रहेछ। अब हिजो
यसको फेरि खुलस्त थोरै अलिकता भनिदिनुहोस्, यो परीक्षामा सामेल नगराउनुको कारण इपिएस कार्यालयले कन्सल्टेन्सीहरूसँग, इन्स्टिट्युसनहरूसँग जसले चाहिँ कोरियन भाषा पढाइरहेको छ
होइन यस्तो छ कि अहिले एउटा एउटा हो पढाइरहेछन्, तिनीहरूको बारेमा पनि अहिले त्यो तिनीहरूको इन्ट्रेस्टमा काम भयो भन्ने कुरा पनि आएको छ होइन।
तिनीहरूको इन्टेन्सनमा
किनभने उनीहरूले चाहिँ अब फेरि उनीहरूलाई नै समावेश गरियो भने त उनीहरू त फेरि इन्स्टिट्युटमा पढ्न आउँदैनन् होइन, पढ्न जानु पर्यो भनेर त्यो इन्ट्रेस्टमा चाहिँ इपिएस कार्यालय प्रयोग भयो भन्ने कुरा पनि आएको छ।
विद्यार्थीहरूलाई इक्जाम दिने वातावरण नभएपछि त फेरि पढ्न जानु पर्यो विद्यार्थी।
अहिले मैले बिहान विद्यार्थीहरूसँग छलफल गर्दाखेरि त्यो कुरा पनि आएको छ। हिजो के भएको रहेछ भने तिनै एउटा चाहिँ घुसपैठिया थियो कि को थियो जसले अचानक चाहिँ के हो भने त्यो विद्यार्थीहरू एकदमै अनुशासित थिए, युवाहरू अनुशासित थिए, खालि हाम्रो चाहिँ माग पुरा होस् भन्ने सम्मको उनीहरूको भनाइ थियो। अदालतले चाहिँ एउटा आदेश गरेपछि उनीहरूलाई त फेरि अदालतमा फेरि थप निवेदन परेको छ भन्ने पनि धेरैलाई थाहा थिएन, किनभने अब 32,000 छन्, अब सबैको सबैसँग सम्पर्क पनि थिएन, सबैको सबैसँग चिनजान पनि थिएन, कहाँ कुना कन्दराबाट आएका छन्, देशको कुना कुनाबाट आएका छन्।
कति देशका कुना कन्दराबाट आएका छन्।
अब त्यसमा पनि अब 150 जनाको हिजो सुनवाई पनि चल्दै थियो, त्यो बाँकीलाई त्यो थाहा पनि थिएन, अदालतले अहिले आदेश गर्छ कि गर्दैन भन्ने पनि जानकारी थिएन। त्यो दौरानमा चाहिँ के हो भने अचानक चाहिँ के हो भने उनीहरूलाई भिडलाई तितरमितर गर्नलाई त्यो लाठीचार्ज गरियो। लाठीचार्ज गर्दाखेरि के हो भने एकदमै क्रूरतापूर्वक एकजना चाहिँ युवालाई के गरियो भने त्यो प्रहरीले चाहिँ त्यो बन्दुकको कुन्दाले चाहिँ के छ भने हान्यो, पछाडिबाट कुन्दाले त्यो कुन्दा अगाडिको हुन्छ नि त्यसबाट चाहिँ हान्यो।
बन्दुकको फेदले भनौँ न, फेदले।
हानेपछि चाहिँ के छ भने त्यो ढल्यो। ढलेपछि पनि अब प्रत्यक्षदर्शीहरूसँगको आजको छलफलमा उनीहरूले बताएअनुसार प्रहरीले बुटले पनि कुल्च्यो अत्यन्त क्रूरतापूर्वक। हो, त्यति क्रूरता र त्यसरी आफ्नो साथी ढलिसकेपछि अनि त्यसपछि चाहिँ विद्यार्थीहरू आक्रोशित भएर अनि चाहिँ गाडीमा चाहिँ के छ भने प्रहार भएको हो। त्यसमा पनि उनीहरूले चाहिँ के छ भने मानवीय क्षति गर्ने गरेनन्, होइन, मानवीय क्षति त गरेन, आखिर त्यहाँबाट जाने मौका दियो, निकालियो होइन गाडीमा।
इन्टेन्सन भएन। स्वयं
तर त्यो कतिखेर भयो भने पहिले नै जब उनको साथीको हत्या गरियो, ढालियो, बन्दुकको कुन्दाले हानियो, अनि त्यसपछि आक्रोशित भयो, त्यसपछि बन्दुक पनि चलाइयो र बन्दुक चलाएर चाहिँ एकजना अर्को युवाको पनि मृत्यु भयो।
र एकजना युवाको पनि मृत्यु हुन्थ्यो होला, तर उनको चाहिँ त्यो मोबाइलको कारणले त्यो गोली चाहिँ मोबाइलमा लाग्यो,
बुलेट चाहिँ मोबाइलमा गएर अड्कियो।
अड्कियो र त्यस कारण के छ भने उनको ज्यान त्यस कारणले बच्यो। 3 जनाको मृत्यु हुन्थ्यो। तर आज मैले छलफल गर्दाखेरि मलाई उनीहरूले के बतायो भने विद्यार्थीहरूले कि वास्तवमा यो मृत्युको सङ्ख्या अझै बढी हुनसक्छ, किनभने त्यहाँ के छ भने केही अरू पनि घाइते भएर एकदम रगतै रगत बगेर केही चाहिँ लडिरहेका मान्छे थिए। ती मान्छे कहाँ छन् अहिलेसम्म केही थाहा छैन, ती मृत्यु भइसक्यो कि जिउँदैछन् त्यो थाहा छैन। अरू घाइतेहरूलाई कहाँ लागेर राखिएको छ त्यो पनि थाहा छैन। त्यसमध्ये 5-7 जना त एकदमै गम्भीर घाइते थिए।
गम्भीर प्रकृतिका घाइतेहरू।
अब तिनीहरूको अवस्था अहिले के छ केही सार्वजनिक गरिएको छैन। त्यसपछि अहिले 73 जनालाई चाहिँ लगेर थुनिएको छ, कहाँ थुनिएको छ त्यसको बारेमा केही बताइएको छैन। उनीहरूलाई भनाइअनुसार त्यहाँ उनीहरूमाथि चाहिँ यातना पनि दिँदैछ 73 जनामाथि। भन्दाखेरि अब यो एउटा अत्यन्त
मैले थोरै जोडेँ है, जस्तो तपाईँले सुरुवाती प्रक्रिया जस्तै फर्म भर्न गएका विद्यार्थीहरू कसरी आक्रोशित भए, त्यसपछि प्रहरीले कुन किसिमको दुर्व्यवहार गर्यो, उनीहरूमाथि कुन किसिमको ज्यादती निर्ममता प्रहार गर्यो, निर्ममतापूर्वक भन्ने कुरा चाहिँ तपाईँले सविस्तार बताउनु भयो। र अहिले भन्नुभयो अरू मान्छे पनि थप मरेका हुन सक्छन्, ती मान्छेहरू कहाँ छन् भन्ने कुरो कसैलाई केही थाहा छैन, अरू पनि चाहिँ गम्भीर घाइते छन् त्यो विषयमा पनि कसैलाई केही थाहा छैन भन्नुभयो।
हुन सक्छन् हो त्यो कुरा केही हो थाहा छैन हो।
यो लुकाएको सरकारले छ कि के छ त त्यसो भए?
अब यो चाहिँ बदनियत छ, किनभने आखिर सरकारले यसरी पहिलो कुरा त यो जुन निहत्था युवाहरूमाथि, निहत्था नागरिकहरूमाथि गोली प्रहार गर्न पाइँदैन। यो चाहिँ के छ भने होइन लिगल प्रोसेस मात्रै हुन्छ।
लिगल प्रोसिड्युर के हुन्छ यसको?
शक्तिको प्रयोगको बारेमा युएनको एउटा गाइडलाइन छ, अन्तर्राष्ट्रिय कानुन छ, त्यसमा के भन्छ भने दुईटा स्थितिमा मात्रै शक्ति प्रयोगको स्थिति बन्छ र शक्ति प्रयोग गर्दाखेरि डक्ट्रिन अफ प्रोपोर्सनालिटी अर्थात् शक्तिको समानुपातिक प्रयोग हुनुपर्छ, अर्थात् त्यो निहत्था नागरिकमाथि गोली प्रहार गर्न पाइँदैन। समानुपातिक भनेको ठिकै छ, अलिअलि धकेला धकेल हुनसक्छ, पानीको चिसो पानीको फहरा हाल्न सकिन्छ, त्यति भए पनि तितर बितर हुन्थ्यो।
शक्तिको समानुपातिक भनेको यदि आन्दोलनकारीले पनि बन्दुक लिएर आयो भने बल्ल बन्दुकले हान्न चाहिँ उसलाई एलाउड हुन्छ।
एक्ज्याक्टली। अब आन्दोलनकारीहरू त कुनै बन्दुक लिएर आएका थिएन, ती त एउटा चाहिँ निहत्था नागरिकहरू थिए, अनि त्यसमाथि कसरी बन्दुक प्रहार गर्न मिल्छ? त्यसकारण त्यो चाहिँ शक्तिको समानुपातिक होइन, अत्यधिक प्रयोग भयो क्रूरतापूर्वक। चाहिँ के भने त्यसमा पनि पुलिसको त मार्ने नै नियत देखियो नि त, किनभने गोली किन चलाइयो, मार्ने नै दियो भने बदनियत देखियो नि।
बडो ठुलो बदनियत देखियो।
र पुलिसले चाहिँ के छ भने त्यो कुन्दाले हालेर भुइँमा लडाइयो र त्यसपछि पनि बुटले कुल्चियो नि, भने त मार्ने नै नियत देखियो नि। भिड कन्ट्रोलमा के हुन्छ भने त्यो मार्ने नियत हुँदैन, त्यो खालि तितर बितर गर्ने सम्मको नियत हुन्छ, आँसु प्रहार हुन्छ, आँसु ग्यासको या पानीको फोहरा हुन्छ, त्यति भएपछि मान्छे तितर बितर भइहाल्छ। तर यहाँ के देखियो भने गोली चलाइयो र त्यो नेसेसिटी कुनै त्यहाँ त आखिर युवाहरूले पनि त्यो त कुनै मन्त्रीमाथि त आक्रमण त गरेनन्, पिएसओमाथि पनि आक्रमण त गरेनन्, मानवीय क्षति त उनीहरूले गरिरहेका थिएनन्।
तपाईँहरू झर्नुहोस् हामीले आगो लगाउँछौँ भनेर उनीहरूलाई त झारेर सेफली झारेर त्यसपछि चाहिँ जान दिएर मात्रै आगो लगाइएको छ।
एक्ज्याक्टली। त्यसकारण हो, त्यसकारण के छ भने मान्छेको मूल्यभन्दा गाडीको मूल्य त बढी हुँदैन नि त, होइन होइन, मान्छेभन्दा गाडी महत्त्वपूर्ण हुन्छ।
हुँदैन, हुँदैन, निश्चय पनि हुँदैन, हुँदैन।
त्यसकारण के छ भने यो चाहिँ के देखियो भने एउटा चाहिँ गम्भीर बदमासी र बदनियत देखियो राज्य संयन्त्रको तर्फबाट। र यो यसमा के हुन्छ भने यो कमान्ड रेस्पोन्सिबिलिटी हुन्छ, त्यो चाहिँ यो सेक्युरिटी फोर्सले काम गर्दाखेरि कमान्ड रेस्पोन्सिबिलिटीको अवधारणामा काम गर्छ। कमान्ड रेस्पोन्सिबिलिटी भनेको के हो भने कुनै पनि प्रहरीले या सेक्युरिटी फोर्सले शक्तिको प्रयोग गर्दाखेरि कानुन सम्मत यदि उनीहरूलाई आदेश आएको छ भने त्यो कानुन सम्मत आदेशको मात्रै पालना गर्नुपर्छ। गोली हान भनेपछि गोली हान्न पाइँदैन। त्यो गोली हानिएको छ भने गोली हान्नेलाई पनि नो नो
ए आफूभन्दा माथिल्लो चाहिँ हाकिमले चाहिँ गोली हान भनेर आदेश दियो भने पनि
पनि त्यो चाहिँ त्यसलाई डिफाई गर्नुपर्छ, किनभने यदि त्यो आदेश कानुन सम्मत छ भने मात्रै त्यो आदेश चाहिँ क्यारी आउट हुन्छ। यदि त्यो गैर कानुनी आदेश छ भने गैर कानुनी आदेश जारी गर्ने पनि त्यो चाहिँ कानुनको दायरामा आउँछ, दण्डको दायरामा आउँछ र त्यो गैर कानुनी आदेश कार्यान्वयन गर्ने पनि दण्डको दायरामा आउँछ। यो भनेको चाहिँ कमान्ड रेस्पोन्सिबिलिटीको थ्योरी हो।
मैले थोरै सोधेँ यहाँलाई, जस्तो हिजो गोली चलाइयो होइन, त्यत्रो त्यो अप्राकृतिक घटना घट्यो, त्यो ठुलो निर्मम घटना घट्यो, अब यसमा को को दोषी हुन्छन्, कसको चाहिँ यो दोषीको भागीदार बन्नुपर्छ, कानुनी नजरमा चाहिँ कुन कुन चाहिँ व्यक्तिहरू चाहिँ दोषी करार हुन्छन्?
हो हो हो। एउटा त त्यो त्यहाँको चाहिँ ड्युटीमा रहेका मात्र होइन, वास्तवमा साँच्चै भने गोली चलाउने आदेश कसले जारी गर्यो? प्रजियले गर्यो।
प्रमुख जिल्ला अधिकारीले।
त्यहाँको चाहिँ कमान्डमा रहेका व्यक्तिहरू त्यसपछि चाहिँ अफिसरले, त्यसपछि अब त्यहाँको भ्याली, त्यो त्यहाँको चाहिँ जुन एसएसबी होला जिल्लाको, कस मार्फत त्यो भयो र त्यसको क्यारी आउट गर्ने को को छ, त्यो उनीहरूलाई अनिवार्य रूपमा चाहिँ कानुनको र छानबिनको दायरामा ल्याउनुपर्छ।
कमान्ड अफिसरले गर्यो कि?
र त्यसका लागि पनि के छ भने पहिला यिनीहरू सबैलाई निलम्बन गरिनुपर्छ। निलम्बन गरेर मात्रै छानबिनको प्रक्रिया अगाडि बढ्न सक्छ।
पहिलो प्रक्रिया भनेको त्यहाँको कमान्ड अफिसरलाई निलम्बन, गोली हान्ने व्यक्तिलाई पनि निलम्बन,
निलम्बन व्यक्ति त्यसमा संलग्न भएका सबै अफकोर्स निलम्बन हुनै पर्यो।
प्रमुख जिल्ला अधिकारीलाई पनि निलम्बन, प्रहरी ललितपुरको प्रहरी प्रमुखलाई पनि निलम्बन, होइन?
तर एउटा कुरा अब प्रहरी एक्ज्याक्टली अब यहाँ के भएको छ भने एकदम मेरो आशय क्याटेगोरीले त्यही नै हो।
तपाईँको आशय हो?
तर यहाँ के गरिएको छ भने एउटा अत्यन्त एउटा बदनियतपूर्ण तरिकाले दुधको साक्षी बिरालो भने जस्तै गरेर अब प्रहरीकै नेतृत्वमा छानबिन समितिको एउटा नाटक मञ्चन गरिएको छ डिआइजीको नेतृत्वमा।
डिआइजीको नेतृत्वमा।
त्यो भनेको प्रहरीले गरेको ज्यादती छ अनि प्रहरीले नै त्यसको छानबिन गर्छ। तपाईँ चाहिँ के छ भने परीक्षा दिनुहुन्छ अनि तपाईँको बुवाले वा अङ्कलले तपाईँको कापी जाँच्न मिल्छ या तपाईँले आफ्नो कापी आफै जाँच्न मिल्छ? अनि त्यसमा प्रजिया सहायक प्रजियालाई पनि राखिएको छ, त्यो मिल्छ? त्यो नै त्यो जुन छानबिनको जुन कुरा आएको छ त्यो नै हास्यास्पद छ। त्यो नै एउटा अन्तर्राष्ट्रिय मूल्य मान्यता सिद्धान्त, छानबिनको जुन आधारभूत सिद्धान्त त्यसको एगेन्स्टमा छ। त्यस
सत्य तथ्य छानबिन हुन्छ डिआइजीको नेतृत्वमा र पीडितले न्याय पाउँछन् भन्ने कुरामा विश्वास छैन तपाईँलाई?
नो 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 एकदमै त्यो छानबिन समिति त्यो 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 पर्दै पर्दैन।
न्यायको सिद्धान्तभित्र यो पर्दैन?
त्यसमा त के छ भने यसको कमसेमा पनि एउटा चाहिँ न्यायिक छानबिन भन्नाले कुनै एउटा सर्वोच्च अदालतको एउटा अवकाश प्राप्त न्यायाधीशको चाहिँ संयोजकत्वमा चाहिँ कमिटी बन्नु पर्यो। पुलिसले आफ्नो छानबिन आफै गर्छ हैन, प्रमुख जिल्ला अधिकारी मुछिएको छ, त्यसको चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीले छानबिन गर्छ, त्यो मिल्छ कुनै सिद्धान्तले? त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरो भएन।
स्वार्थ नबाजिएका व्यक्तिहरू आउनु पर्यो त्यसमा।
व्यक्तिहरू आउनु पर्यो नि त, निष्पक्ष छानबिन हुनु पर्यो नि त। त्यस कारण के छ भने यो जुन छानबिनको जुन यो कमिटी बनाएको छ त्यो नै हास्यास्पद छ, त्यो तत्काल खारिज हुनुपर्छ। न्यायिक चाहिँ जाँचबुझको लागि कमिटी बन्नुपर्छ र तत्काल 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 त अब होला तिनलाई पनि ल्याउनु पर्यो हो।
यो त गृहमन्त्रीको निर्देशन होला, होइन? यो त गृहमन्त्रीको निर्देशन होला।
त्यस कारण मैले भने कि यसको चाहिँ एउटा निष्पक्ष र न्यायिक छानबिन हुनु पर्यो र पहिला यी व्यक्तिहरू पहिला चाहिँ निलम्बित हुनु पर्यो। निलम्बन नगरिकन छानबिनको प्रक्रिया अगाडि बढ्दैन, किनभने यिनीहरूले के गर्छ भने प्रमाण मेटाइदिन्छन्। पहिला के हुन्छ भने छानबिनको कुनै पनि प्रक्रिया अगाडि बढ्दाखेरि त्यसमा सम्बन्धित व्यक्तिहरू चाहिँ आफ्नो पदबाट बहाल भइरहन्जेलसम्म त्यो छानबिन अगाडि निष्पक्ष हुनै सक्दैन, क्रेडिबल इन्भेस्टिगेसन हुनै सक्दैन। त्यस कारण उनीहरूलाई चाहिँ पहिला चाहिँ निलम्बन गर्नु पर्यो अनि एउटा हाई लेभल चाहिँ छानबिन समिति बन्नु पर्यो। त्यो छानबिन समितिले बल्ल चाहिँ छानबिन गर्नु बन्नु पर्यो अनि त्यो छानबिन।
हाई लेभल इन्भेस्टिगेसन कमिसन बन्नु पर्यो।
अनि अब चाहिँ अर्को कुरा के छ भने अब अहिले के सुनिनमा आएको छ भने 73 जनालाई गिरफ्तार गरिएको छ, यातना दिँदैछ। म माग गर्दछु कि पहिलो के गर्नु पर्यो भने उनीहरूलाई चाहिँ रिहा गर्नु पर्यो बिना शर्त। उनीहरूलाई मुद्दा चलाउँछु, भोलि गएर म्याद थप गर्छु भनेर त्यो मुद्दा चलाउँछु, किनभने उनीहरूको
तिमीहरूले गाडी जलायो, मुद्दा चलाउँछौ त्यो भन्यो भने त अप्ठ्यारो पर्ने परिस्थिति अप्ठ्यारो पर्ने भयो।
भविष्यलाई तबाह हुनसक्छ। किनभने भोलि चाहिँ एउटा फौजदारी मुद्दा चलेको, त्यसमा अभियोगमा सजाय पाएको भन्ने चाहिँ के छ भने अब त्यसमा पनि त्यत्रोजना दसौँ हजार बिसौँ हजारको भिड छ, यिनै 73,000 हुन् भन्ने कुराको के प्रमाण छ र? त्यस कारण के छ भने त्यो चाहिँ एउटा त्यो पनि बदनियतपूर्ण छ। 73 जनालाई उनीहरूलाई तत्काल अहिलेको अहिले चाहिँ रिहा गर्नु पर्यो। पहिला एउटा सरकारले चाहिँ के छ भने एउटा विश्वासको वातावरण गर्नु पर्यो, बनाउनु पर्यो र पीडितहरूलाई पनि के हो भने एउटा चाहिँ न्यायको अनुभूति दिलाउनु पर्यो। त्यसका लागि चाहिँ के छ भने अब राज्यले एकदमै न्यून रकम तोकेको भन्ने मैले सुने। अब मोटर दुर्घटनामा मरेकोलाई पनि 10 लाख, अहिले चाहिँ राज्यले चाहिँ सिस्टमेटिक ढङ्गले हत्या गरेकोलाई पनि 10 लाख, कम्तीमा पनि के छ भने 50 लाख 1 करोड चाहिँ क्षतिपूर्ति हुनु पर्यो। घाइतेको चाहिँ बिना शर्त उनीहरूको उपचार हुनु पर्यो र यसको चाहिँ छानबिन हुनु पर्यो। अनि बल्ल चाहिँ के हो भने यो एउटा चाहिँ सुनिश्चितता हुन्छ। बाँकी सबै चाहिँ परीक्षार्थीहरूले अब हुन त त्यो त अदालतको आदेशले त्यो त गर्न बाध्य भइहाल्यो, त्यो भइ नै हाल्यो। त्यस कारण यो सबै कुरा नभइकन
भनेपछि इपिएस भित्र एउटा फचाको कारणले गर्दा, एउटा चाहिँ बदनियत राखेको, एउटा छली गर्ने मान्छेको कारणले गर्दा
होइन, वास्तवमा के छ भने इपिएसको कर्मचारीहरूको पहिलो बदमासी र कपट त्यहाँनिर छ। किनभने अदालतले जब आदेश दिइसकेको छ होइन, उनीहरूको एउटा मूर्खतापूर्ण र वास्तवमा त्यो छानबिनको दायरामा उनीहरूलाई पनि ल्याइनुपर्छ।
यत्रो घटना घट्यो, होइन? त्यसो भए
उनीहरूको चाहिँ यो मिलोमतोको कारणले गर्दाखेरि हो एक्ज्याक्टली अब के नाम हो मलाई नाम त्यति थाहा भएन, त जे होस् इपिएसका जुन सम्बन्धित चाहिँ निर्णयकर्ताहरू या त्यो कर्मचारीहरू छन्, प्रमुखहरू या अब त्यो प्रक्रियामा को को सहभागी छ, तिनीहरूलाई पनि चाहिँ के छ भने अनिवार्य रूपमा चाहिँ कारवाही गर्नु पर्यो।
जो गुरुदत्त सम्भवतः नाम गरेका प्रमुख
किनभने उनीहरूले अदालतको आदेशलाई चाहिँ अनदेखा गरे, अदालतको आदेशलाई पनि एउटा कपटपूर्ण तरिकाले चाहिँ उनीहरूले त्यसलाई नजरअन्दाज गरे र के भन्यो भने यो त 18 जनाको बाहेक हामी त गर्दैनौँ, समस्या छ 32,000को, अनि 18,000 जनालाई मात्रै 18 जनालाई मात्रै चाहिँ समावेश गर्दाखेरि समस्या समाधान हुन्छ?
18 जनालाई।
उनीहरूकै कारणले गर्दाखेरि यो यत्रो चाहिँ दुर्घटना भयो, त्यस कारण they are responsible for it.
र मेरो प्रश्न, जस्तो हामी सुन्ने गरिन्थ्यो गोली चलाउनु पर्यो भने पहिला त्यहाँको चाहिँ जुन त्यो हुलदुङ्गा भएको क्षेत्रको अफिसरले चाहिँ अथवा जिल्लाको प्रमुखसँग चाहिँ अनुमति लिने गर्छ अथवा सिडिओसँग अनुमति लिने गरिन्छ र सिडिओले सम्म यो गर्दै गर्दै प्रकारान्तरले आइजिपी र गृहमन्त्रीसम्म पुग्छ भनेर सुनिन्थ्यो। गृहमन्त्रीको आदेश नभइकन चाहिँ गोली चल्दैन भनिन्थ्यो।
त्यस कारण के छ भने यसको छानबिनद्वारा यो कमान्ड रेस्पोन्सिबिलिटी अन्तर्गत गृहमन्त्री पनि पर्छ।
गृहमन्त्री पनि छानबिनको दायरामा आउनुपर्छ,
अफकोर्स किन पर्दैन, यो त मान्छेको ज्यान, मान्छेको जीवनभन्दा अफकोर्स पर्छ, गृह सचिव पर्छ, किनभने मान्छेको लाइफभन्दा मूल्यवान अर्को कुरा केही छ?
आइजिपी पनि आउनुपर्छ।
त्यो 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 दुईजनाको लाइफ फर्किन सक्छ?
जीवनभन्दा महत्त्वपूर्ण त केही पनि छैन नि।
संविधानले जीवनको अधिकार सुनिश्चित गरेको छ, अब तिनीहरूको लाइफ त फर्किँदैन। मृत्युदण्ड दिने गरी विधायिकाले कानुन समेत बनाउन सक्दैन भने अब ड्याङ ड्याङ गोली हानेर त्यो पनि के छ भने कुटी कुटी मार्न पाइन्छ? यो त एउटा कुनै एउटा लोकतान्त्रिक राज्यमा हामीले त्यस्तो कुरा परिकल्पना गर्न सक्छौँ? यो त राज्यलाई, यो हाम्रो डेमोक्रेटिक स्टेट हो, यो त पुलिस स्टेट हो र यो एउटा अधिनायकवादी समाज हो। डेमोक्रेटिक स्टेटमा के हुन्छ भने कानुनको राज्य हुन्छ, शक्तिको प्रयोग चाहिँ एउटा फेयर तरिकाले हुन्छ, पारदर्शी तरिकाले हुन्छ, मानवीय तरिकाले हुन्छ। राज्य त मानवीय हुनु पर्यो नि, यसमा चाहिँ के छ भने राज्य चाहिँ अमानवीय रूपमा प्रस्तुत भएको छ र त्यो गोली चलाउँदाखेरि कुनै पनि प्रक्रिया त्यहाँ पालना भएको छैन, न चेतावनी दिएको छ, न केही गरिएको छ, केही पनि भएको छैन।
तपाईँले नियम विपरीत, कानुन विपरीत भएको छ होइन? त्यसो भए
र गोली चलाउनु पर्ने समयको पहिलो कुरा त म के भन्छु भने यो दुईजना भाइहरूले जुन शहादत प्राप्त गरे यसलाई एउटा अवसरको रूपमा पनि प्रयोग गर्नु पर्यो र पुलिस डिपार्टमेन्टको पहिलो चाहिँ रिफर्म हुनु पर्यो। पहिलो कुरा त के छ भने कुनै पनि यो प्रहरीहरूलाई क्राउड कसरी कन्ट्रोल गरिन्छ भन्ने कुराको प्रपर ट्रेनिङ दिनु पर्यो। र यो चाहिँ नेपाली नागरिकहरू त्यहाँ थिए, कुनै विदेशी सेना चाहिँ
सँग युद्ध गरेको त होइन।
गरेको होइन र विदेशी सेना चाहिँ एकदम हतियार लिएर आएको स्थिति पनि थियो, आफ्नै नागरिकहरू थिए। अनि आफ्नै नागरिकहरूसँग चाहिँ के छ भने पहिलो कुरा त यो क्राउड कन्ट्रोलमा गोलीको मेटल चाहिँ के छ भने कारतुसको मेटल चाहिँ बुलेटको प्रयोग चाहिँ प्रतिबन्धित गरिनुपर्छ। यो राइफलको प्रयोग चाहिँ के छ भने क्राउड कन्ट्रोलमा प्रतिबन्धित, यो अमानवीय हो। युएनले चाहिँ के छ भने यो चाहिँ शक्ति प्रयोगको बारेमा एउटा चाहिँ गाइडलाइन बनाएको छ, त्यसको पालना हुनु पर्यो। र यसमा के हो भने यस किसिमको मेटल बुलेटको प्रयोग प्रतिबन्धित गर्नु पर्यो, राइफलको प्रयोग, पिस्तोलको प्रयोग चाहिँ प्रतिबन्धित गर्नु पर्यो। पानीको फहरा छ, आँसु ग्यास छ, बढी एक्सट्रिम सिचुएसन भए पनि रबरको गोली होला, तर कारतुस बुलेट मार्ने मान्छेलाई मेटल बुलेट यो गर्न पाइन्छ? यो त अमानवीय राज्य हो। यत्रो वर्ष भयो लोकतन्त्र आएको, अनि यस्तो यति सामान्य रिफर्म पनि भएको छैन। त्यस कारण पहिलो कुरा के छ भने यो स्टेटले तत्काल चाहिँ के छ भने कुनै पनि क्राउड कन्ट्रोलको लागि कुनै प्रदर्शन हुँदैछ भने त्यहाँ चाहिँ हतियारधारी प्रहरीहरू पठाउन पाइँदैन, राइफलधारी प्रहरीहरू पठाउन पाइँदैन।
अब
क्राउड कन्ट्रोलको धेरै तरिकाहरू छन्, त्यसलाई नन भायोलेन्ट मिन्स मात्रै प्रयोग गर्नुपर्छ भन्ने चाहिँ, जसमा चाहिँ मानवीय क्षति नहोस् क्राउड कन्ट्रोल गर्दाखेरि भन्ने अन्तर्राष्ट्रिय नियम छ, कानुन छ, अब त्यसको पालना गर्नु पर्यो। त्यस कारण के छ भने यसलाई चाहिँ एउटा नेपालमा चाहिँ प्रहरी रिफर्मको एउटा चाहिँ माध्यमको रूपमा पनि यसलाई प्रयोग गर्नुपर्छ भन्ने पनि म माग गर्न चाहन्छु।
त्यो देखियो, आवश्यकताले निम्ति आयो होइन। अब जस्तो मैले तपाईँलाई प्रश्न गर्न खोजेको, तपाईँले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बाहिरका पात्रहरू छानबिन समितिमा हुनुपर्छ, यो डिआइजीको नेतृत्वमा छानबिन गरेर हुँदैन भनेर तपाईँले भन्नुभयो होइन।
हो हो
जस्तो पूर्व प्रधान न्यायाधीश अथवा कुनै पात्र अथवा चाहिँ संसदीय छानबिन समिति नै छ हामीसँग होइन।
हो हो।
अब यो माध्यमबाट छानबिन गरिनुपर्छ भन्ने कुरा गर्नु।
र एउटा अर्को कुरा पनि के भन्छु भने यसको चाहिँ क्रिमिनल
जस्तो म आउँछु तपाईँथिमा आउँछु। जस्तो त्यहाँ जोडिएका पात्रहरूले सबैले चाहिँ निलम्बन गर्नुपर्छ भन्नुभयो, त्यतिन्जेल मेरो प्रश्न छ कि त्यतिन्जेल गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन यो घटनाको सत्य तथ्य छानबिन बाहिर नआउँदासम्म?
होइन, यो त के हुन्छ भने
आइजिपीले राजीनामा दिनुपर्छ कि पर्दैन, अथवा आइजिपीलाई निलम्बन गर्नुपर्छ कि पर्दैन?
होइन, यसमा अहिलेलाई यति भनौँ कि यो चाहिँ यिनीहरू पहिला त त्यहाँको सबैलाई उ गर्नु पर्यो, निलम्बित गर्नु पर्यो। त्यसपछि चाहिँ के हो भने यो छानबिनको प्रक्रियालाई अगाडि बढ्न दिनु पर्यो। त्यो छानबिन समितिको रिपोर्ट आइसकेपछि अनि त्यसमा को को दोषी देखिन्छ त्यसलाई चाहिँ एउटा क्रिमिनल प्रोसिक्युसन पनि भन्छ क्या, फौजदारी अभियोजन पनि हुनु पर्यो।
कर्तव्य ज्ञानमा मुद्दा चलाउनु पर्ने स्थिति हुन्छ। फौजदारी यो चाहिँ खालि के छ भने यो सानोतिनो विभागीय कारवाही गरेर छुट पाउनु हुँदैन, चाहे त्यो गृहमन्त्री होस् चाहे गृह सचिव होस् जोसुकै होस्।
ताकि अर्को समयमा, आउँदो समयमा कसैले यस्तो गल्ती नदोहोर्याओस्।
एक्ज्याक्टली यो चाहिँ गम्भीर चाहिँ के छ भने अमानवीय कर्म भएको छ, अपराध कर्म भएको छ। आफ्नो नागरिकलाई चाहिँ के छ भने विदेशी नागरिक, विदेशी एउटा दुश्मन जस्तो गरेर गोली प्रहार भएको छ। यो कुरा कुनै पनि लोकतान्त्रिक समाजमा त्यो चाहिँ एक्सेप्टेबल हुन सक्दैन, सहनीय हुन सक्दैन। त्यस कारण they must be hold accountable for their action. उनीहरूलाई चाहिँ त्यसको लागि चाहिँ जवाबदेही तुल्याउनै पर्ने हुन्छ र कानुनको दायरामा ल्याउनै पर्ने हुन्छ।
जस्तो गृहमन्त्रीले राजीनामा चाहिँ छानबिन समिति।
होइन राजीनामा दिने होइन, राजीनामा वास्तवमा चाहिँ के छ भने गृहमन्त्रीले अहिलेसम्म एक शब्द बोल्नु भएको छैन, गृह सचिवले आइजिपीले एक शब्द बोल्नु भएको छैन। पहिला त उहाँहरूको जवाबदेहिता त्यो हो कि होइन, के हो घटना? हिजो तपाईँले एकदमै काइते पाराको चाहिँ उहाँहरूको चाहिँ स्टेटमेन्ट छ गृह मन्त्रालयको, अत्यन्त काइते पाराको छ। त्यस्तो काइते पाराको चाहिँ स्टेटमेन्ट निकालेर त्यो उन्मुक्ति दिन मिल्छ? त्यस कारण के छ भने यो एउटा त्यो पनि एउटा बदनियतपूर्ण छ। एउटा चाहिँ एउटा दुईजना युवाको ज्यान गयो, त्यसलाई राज्यले कुनै गम्भीरतापूर्वक लिएकै छैन। मानौ कि त यिनीहरूको ज्यानको कुनै किमतै छैन, कुनै मूल्य छैन जस्तो गरिएको छ।
प्रधानमन्त्रीले सम्म आज स्टेटमेन्ट दिनुभयो, अहिले भर्खर एउटा कार्यक्रममा बोल्दै हुनुहुन्थ्यो यो घटनाको विषयमा। गृहमन्त्रीले त मुख खोलेकै हुनुहुन्न अहिलेसम्म।
एक्ज्याक्टली उहाँहरूको जवाबदेहिता छैन, त्यो त निर्लज्जताको पराकाष्ठा हो। पुलिसको आइजिपीको यो निर्लज्जताको पराकाष्ठा हो। बोल्नु पर्यो नि, यो त गम्भीर मामला हो नि, मान्छेको जीवन गएको छ। हामी चाहिँ एउटा लोकतान्त्रिक समाजमा छौँ र जहाँ चाहिँ नागरिकको जीवन राज्यको सबैभन्दा फर्स्ट एन्ड फरमोस्ट ड्युटी स्टेटको के हो भने नागरिकको अधिकार र स्वतन्त्रतालाई सुनिश्चित गर्नु हो, त्यसलाई अपहरण गर्नु होइन, जीवन अपहरण गर्ने अधिकार छैन।
अब यो डिआइजीको नेतृत्वमा छानबिन समिति गठन भएको कुरा त बाहिर आइसक्यो।
यो चाहिँ यस्तो कमिटी चाहिँ तर्खास्त यो चाहिँ स्क्राइब गरिनुपर्छ।
यो भयो भने यसलाई लिगल्ली चाहिँ अब यसलाई चाहिँ हटाउनका लागि, यसलाई चाहिँ हेजमनाइज गर्नका लागि लिगल प्रोसिड्युर के हुन्छ?
अनि लिगल प्रोसिड्युर चाहिँ होइन, अदालतमा जाने भन्दा पनि पहिला त यो त सरकारले जसले यो गठन गर्यो यस्तो गठन गर्न मिल्छ?
अदालतमा तपाईँहरू जान सक्ने अवस्था हुन्छ कि हुँदैन?
अदालती प्रक्रिया त लामो लाग्ला। म त भन्छु then and there यो यस्तो कमिटी चाहिँ यो हास्यास्पद छ
सरकारले त आफ्ना कमी कमजोरीहरू लुकाउने, भरसक ढाकछोप गर्ने हदसम्म प्रयास गर्छ नि त।
हो। त्यस कारण यो कमिटीलाई कसैले सहयोग गर्नु हुँदैन। यो कमिटीबाट यो निष्पक्ष छानबिन हुनै सक्दैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु छ। त्यस कारण आफ्नो छानबिन आफै गर्ने, थर्ड एउटा चाहिँ के छ भने इन्डिपेन्डेन्ट बडीले पो छानबिन गर्नु पर्यो। आफ्नो छानबिन आफै गर्ने, आफै परीक्षा दिने, आफै कापी आफ्नै जाँच्ने, त्यसो पनि हुन्छ। त्यस कारण के छ भने यो कमिटीले हुँदैन। अदालत जाने यो लामो प्रक्रिया हो, त्यो पनि जानु पर्ला, तर त्यति लामो त्योभन्दा पनि इमिडिएट चाहिँ के छ भने स्क्रैप गर्नु पर्यो। राज्यमा अलिकति, सरकारमा अलिकति पनि लज्जाबोध छ भने त्यस कारण फर्स्ट चाहिँ के छ भने स्क्रैप गर्नु पर्यो। यो कमिटीलाई चाहिँ मानिनु हुँदैन। यसले चाहिँ कुनै एउटा तार्किक निष्कर्षमा यसलाई पुर्याउन सक्दैन।
अब तपाईँले त पञ्चायतकालीन राजनीतिक कुराहरू पनि देख्नुभयो, बहुदल 47 साल यताका, 63 साल यताका सबै कुराहरू तपाईँले आँखै अगाडि हेरेर आउनु भएको छ। कति धेरै तपाईँले आजसम्म बहस गर्नुहोला, त्यसको कुनै लेखाजोखा छैन। अहिलेको वर्तमान नेपालको अवस्था के देख्नुहुन्छ? अन्तिममा मेरो यो प्रश्न, राजनीतिक अवस्था, सामाजिक अवस्था, देशका जनताको अवस्था।
अब वर्तमान नेपालको अवस्था के हो भने होइन, राजनीतिक अवस्था के छ भने गम्भीर अस्थिरताको मारमा हामी छौँ। राजनीतिक जवाफदेहिता जिरो छ, नेताहरू अत्यधिक रूपमा भ्रष्ट छन्, मुलुकमा कुशासनको हामी सामना गरिरहेका छौँ, भ्रष्टाचार संस्थागत भएको छ, कुशासन संस्थागत भएको छ, आर्थिक रूपमा मुलुकको टाट पल्टिसकेको छ, दण्डहीनता बढ्दैछ, बेरोजगारी बढ्दैछ, गरिबी बढ्दैछ, आज नागरिकहरूमा चरम निराशा छ। त्यसकारण के छ भने यो नेताको ब्याड गभर्नेन्स, उनीहरूको चाहिँ असक्षमता, अयोग्यता र भ्रष्ट क्रियाकलापले गर्दा आज हाम्रो राजनीतिक प्रणाली नै सङ्कटमा परेको छ। यो उहाँहरूको चाहिँ मिसपर्फर्मेन्स, उहाँहरूको चाहिँ ब्याड पर्फर्मेन्सले गर्दाखेरि त्यसकारण मुलुक चाहिँ एउटा सङ्कटको कगारमा हामी उभिएका छौँ। You are now verge of the collapse. कुनै पनि बेला मुलुक चाहिँ कोल्याप्स हुन सक्ने, स्टेट कोल्याप्स हुन सक्ने स्थितिमा पुगेका छौँ। आज हेर्नुहोस्, तपाईँ त्यो बेरोजगार युवाहरूको मनोविज्ञानलाई अध्ययन गर्नुहोस् न, जो चाहिँ के हो भने अब नेपालमा कुनै उसको भविष्य नै छैन, कहीँबाट पनि 10 रुपियाँ आम्दानी हुने ठाउँ छैन, अवसर नै छैन भनेपछि जसरी पनि चाहिँ के छ भने अब त्यहाँ गएर कमसेकम 2-4 पैसा ल्यायो भने त म आफ्नो परिवार चाहिँ के छ भने पाल्न सक्छु भन्ने एउटा त्यो युवाहरूको चरम निराशा त्यसै पनि बुझ्न सकिन्छ।
कहीँ कतै अवसर नदेखे पछाडि।
त्यस कारण के छ भने यो घटना भएको छ। अब राज्यले चाहिँ रोजगारी सिर्जना गर्न नसक्ने, करोडौँ अर्बौँ रुपियाँको चाहिँ के छ भने कमिसनको खेल छ हरेक कुरामा, जहाँबाट कमिसन आउँछ त्यो मात्रै प्रोजेक्ट पास हुन्छ। अब रोजगारीमूलक कुरामा, उत्पादनमूलक कुरामा चाहिँ राज्यको कहीँ कतै ध्यान र लगानी छैन, किनभने जुन स्टेट एक्टरहरू छन् ती सबै करप्ट छन्, तिनीहरूको अगाडि उनीहरूको व्यक्तिगत स्वार्थ बाहेक अरू केही देखेकै छैन। त्यस कारण के छ भने मुलुक एउटा चरम निराशामा छ, गम्भीर सङ्कटमा छ र कुनै पनि बेला यो हामी चाहिँ कोल्याप्स हुन सक्छौँ। त्यस कारण अब एउटा कुरा म के पनि भन्छु भने फ्रिडम is not free. लोकतन्त्र सित्तैमा पाउने कुरा होइन, न्याय चाहिँ सित्तैमा पाउने कुरा होइन। आज यो जुन घटना घटेको छ हिजो, त्यस्तो घटना पनि अदण्डित रह्यो भने, अननोटिस भयो भने we don't deserve democracy, हामी चाहिँ लोकतन्त्रका लागि लायक छैनौँ भन्ने बुझिन्छ। किनभने हामीले एउटा नागरिक मारिँदाखेरि हामीमाथि कुनै संवेदना जाग्दैन, किनभने लोकतन्त्र भनेको एउटा बन्धुत्व छैन।
किन मानवीय संवेदना छैन भन्ने।
जहाँ मानवीय संवेदना छैन र बन्धुत्वको भावना छैन त्यहाँ लोकतन्त्र हुनै सक्दैन। किनभने एउटा ताप्लेजुङको एउटा गाउँमा, जुम्लाको एउटा गाउँमा, कपिलवस्तुको एउटा गाउँमा एउटा नागरिकमाथि भएको अन्यायमा जब काठमाडौँलाई दुख्दैन, हामी सबैलाई दुख्दैन, हामी त्यसका लागि बोल्दैनौँ, आवाज उठाउँदैनौँ, त्यो पीडालाई हामीले आफ्नो व्यक्तिगत पीडा ठान्दैनौँ, तबसम्म चाहिँ लोकतन्त्रको मजबुतीकरण र हुन सक्दैन। त्यस कारण त्यो कुरामा चाहिँ म यो घटना जुन भयो यसलाई एउटा लेसनको रूपमा, हामीले स्वीकार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, समय दिनुभयो, आभारी छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much, धन्यवाद।
छोड्छौँ, नमस्कार।